गाइजहरू यार नमस्ते सेवारो है। आज चाहिँ म यहाँ मैले पहिला बनाइसकेको भवनमा आएको छु। यो भवनलाई एकचोटि हेर्नु पर्यो भनेर आएको छु। अब यहाँ थोरै काम बाँकी रहेको छ उतापट्टि। हेर्नुहोस् रेलिङ कस्तो छ होइन, यस्तो डिजाइन गरेर होइन आफै गरेको छु। म तपाईँलाई देखाउँछु। मेसिन पनि खिच्चा भएको रहेछ। यो सामानहरू पनि यहाँ अब आज यहाँ हेर्नलाई आइरहेको छु। डोरहरू सबै लक भइरहेछ। यहाँ टोइलेट निर्माण भइरहेको थियो। यो टोइलेट थोरै काम बाँकी रहेछ भने 200 300 इँटा चाहिने रहेछ हौ। 1 2 3 1 2 3 4 5 6 7वटा 200 300-400 इँटा चाहिने रहेछ। 400 जति इँटा नै रहेछ, 400 इँटा। ल हो, तल त भरिएको रहेछ नि हौ। अब त्यो झ्यास स्यासहरू सबै हटाएर कम्प्लिटली काम चाहिँ सकेको रहेछ होइन। अब यहाँ सिमेन्ट पनि पो छ कि क्या हो, अलिकति हेर्नु पऱ्यो। सिमेन्ट ड्यामेज भएको छ भने त काम छैन होइन। 2-3 महिना भयो सिमेन्ट पनि ल्याएर थुपारेको होला। एकचोटि लात्ताले हेर्नु कस्तो छ। ल ठिक छ, सिमेन्ट पनि ठिकै रहेछ। तर यो सिमेन्ट चाहिँ जोइनमा मात्रै लगाऊ, ढलाइमा नलगाउने, मुनिको योमा पेटी सेटीमा लगाउने भन्ने कुरा हो। ठिक छ, कम्प्लिटली काम चाहिँ सकेको छ। यहाँ पुर्नु सुर्नु बाँकी छ अलिअलि। हिरै छ घर अहिलेसम्म दामी देखिएको रहेछ है। म यतिखेर देउमाई खोला छु। छ देउमाई खोला, ट्याक्क खोलामा यहाँ पुल निर्माण हुँदैछ है। यहाँ जाली पनि लगाइसकेको रहेछ गोपटे पारेर। यो जाली चाहिँ अर्थ न वर्थ जस्तै देखिँदैछ त। ठिक छ, तर यहाँ काम भइरहेछ। भोलिदेखि यहाँ काम थाल्नुपर्ने छ। थोरै काम छ, 3-4 दिनको काम छ। अब यो सकेर निस्किनु पर्ने। यो वेयरिङ पनि सकेको रहेछ, वेयरिङ पनि गरिहाल्नु पर्ने। यस्तो छ है। यो चाहिँ खतरक्पा फुलुङ्गे भन्छ। ल त गाइजहरू, अब मेसिन त परतिर दोकानमा जान्छ, र दोकानबाट भेटेर म पनि निस्किन्छु है। ल गाइजहरू हेर, अब साइडबाट म चाहिँ निस्किएको भयो, अब 1 घन्टा जति भयो। त्यही भएर अहिले चाहिँ टक्क साथले बाटोमा छु। अब यहाँ हिँड्दैछु है। अब ट्याक्कको कहीँ कहीँ पुग्दैछ है। मेरो यो पुरानो साइट आउने बाटो यस्तो छ, यस्तो छ। पहिला चाहिँ धेरै राम्रो थियो, अहिले पानीले गर्दा अलिक बिग्रेको रहेछ। साह्रै दुःख गरेर यो साइट सकेको थिएँ मैले। अझ थोरै काम रहेको थियो, त्यो चाहिँ अब फेरि कम्प्लिट गर्नु छ। अब एक दुईवटा काम छ अझै यहाँनिर छ, त्यही भएर ट्याक्क साथले आज चाहिँ मिलाएर फेरि जाँदैछु है गाइजहरू। ल है गाइजहरू, यार यस्तो अप्ठ्यारो बाटो चाहिँ है। मसँग गोप्रो क्यामेरा भएको भए चाहिँ म तपाईँहरूलाई देखाउँथेँ कि। अहिले अलिक सजिलो ठाउँमा छ। ड्राइभ चाहिँ एकै हातले गरिरहेको छु होइन। अब हेर्नुहोस् होइन, अब टक्क साथले यस्तो अप्ठ्यारो बाटो छ कि भन्दो रहेछ कि ठाउँमा चाहिँ। अब अहिले चाहिँ ठ्याक ट्याक्कै यस्तो छ बाटो। हिँड्दैछु म घर जाँदैछु। अब घर जानुभन्दा अगाडि थोरै मेरो गाडीलाई अलिकति बनाउनु पर्ने छ। गाडी पनि अब साइडमा हिँड्दा हिँड्दा गाडी पनि मजा भइरहेको छ कि। त्यही हो, म झन्डै झन्डै लड्दै गर्दै कुदाउँदैछु है। तर एक हातले कुदाउनु त म गाडी टरै कुदाउँछु है, अब कति कुदाउँछु होइन। अब राम्रो बाटो राम्रै कुदाउँछु। अब कति अब कुदाउनु त म यो वातार कुदाउँछु होला यो झन्डै 2 किलोमिटर जति छ। एक हातले कुदाउनु त मलाई केही आपत्ति छैन है। तर अब आज ट्याक्कै साथले अब यहाँ पुरानो साइडमा आउँदा साथीभाइ पनि भेट्यो। मैले भिडियोमा क्लिक चाहिँ गरिनँ, साथीभाइसँग भेट्दा अलिकति रमाइलो भयो। अब यो बाटो पनि फेरि निर्माण गर्ने बेला भएछ।
अहिले छ बाटो है गाइसहरू। ल त अहिले अपडेट गराउँदै गर्छु है। अहिले चाहिँ म काकै साथले बाइकमा छु है। अब यहाँ अलिक अप्ठ्यारो छ बाटो, यस्तो अप्ठ्यारो छ कि भन्नु मात्रै हो, म देखाउनु चाहिँ देखाउँथेँ कि अप्ठ्यारो बाटो आउनु आँटेको त्यही भएर खुट्टा टेक्नुपर्छ क्या, हातले मात्रै गएर हुँदैन। अब खुट्टा टेकेर कुदाउने ठाउँ छ, आउँदैछ है। ल त गाइसहरू अब फेरि भेट्छु म, भेट्दै आउँदैछ। I I I I I I I जा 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 हो जा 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 ल त गाइसहरू है। छोरीहरूसँगै बसिरहेको छ र क्याप स्याप पनि बाङ्गो भयो। ल त बाई गरौँ, night, Good night, good night भनेको है।
Bye bye. Bye. Good night.
ल सी you tomorrow भनेको है।
See you tomorrow.
Okay ल।